हेलो एभ्रिवान, के तपाईहरुले कहिले सोच्नु भएको छ कि किन शेयर बजारमा कम्पनीहरूको शेयरको मूल्य घट्ने र बढ्ने भइराख्छ भनेर? अनि के तपाईहरुलाई थाहा छ ठूला ठूला कम्पनीहरूको शेयरको मूल्य र बजारमा पाइने गोलभेडाको मूल्य बीच के समानता छ? अफ सिजनको बेलामा गोलभेडाको उत्पादन कम हुन्छ र बजारमा गोलभेडाको माग निकै धेरै भए तापनि आपूर्ति भने माग बराबरको हुन सक्दैन। त्यो बेलामा गोलभेडाको मूल्यले आकाश छुन्छ। तर जब गोलभेडाको उत्पादन धेरै हुन्छ र बजारमा गोलभेडाको आपूर्ति मागभन्दा धेरै हुन्छ, त्यो बेलामा गोलभेडाको मूल्य भुइँमा झर्छ। शेयर बजारमा पनि यही नियमले काम गर्छ, माग र आपूर्तिको खेल। शेयरको मूल्य बदलिनुमा 7वटा मुख्य कारणहरू छन्, जसको बारेमा आजको भिडियोमा हामीहरू डिटेलमा कुरा गर्नेछौँ। यो जान्नु तपाईहरुको लागि किन महत्त्वपूर्ण छ त? किनकि यदि तपाईले यो कुरा बुझ्नुभयो भने तपाई स्मार्ट इन्भेस्टर बन्न सक्नुहुन्छ र आफ्नो पैसालाई सही ठाउँमा इन्भेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। And without wasting any more time, let's get started. शेयरको मूल्य परिवर्तन हुनुको पहिलो कारण रहेको छ माग र आपूर्ति। शेयर बजारको सबैभन्दा आधारभूत नियम हो माग र आपूर्ति। यो एकदमै सरल छ। जब धेरै मानिसहरू कुनै शेयर किन्न चाहन्छन् तर कम मानिसहरूले मात्र बेच्न चाहन्छन् भने त्यसको मूल्य बढ्छ, र यदि धेरै मानिसहरूले बेच्न चाहन्छन् र थोरै मानिसहरूले मात्रै किन्न चाहन्छन् भने त्यो शेयरको मूल्य घट्छ। यो बुझ्नको लागि हामी एउटा तरकारी बजारको उदाहरण लिऊँ। दसैँ तिहारको बेलामा फुल, फलफुल र अन्य तरकारीहरूको माग एकाएक बढ्छ, तर किसानहरूले त्यति धेरै उत्पादन गरेका भने हुँदैनन्। त्यसै कारणले गर्दा त्यो समयमा फुल र फलफुलको मूल्य आकाशमा पुग्छ। त्यसै गरी दसैँ तिहारपछि जब माग घट्छ त्यो बेला फेरि मूल्य पनि घट्छ। शेयर बजारमा पनि यही हुन्छ। 2078 सालको अन्त्यमा जब कोभिडको प्रभाव कम हुँदै गयो, मानिसहरूले ठुलो मात्रामा शेयर किन्न थाले। त्यस बेलामा नेप्से इन्डेक्स 1200बाट बढेर 3000सम्म पुगेको थियो, किनकि हरेक मानिसहरूले शेयर किन्न चाहन्थे तर कम मानिसहरूले मात्र बेच्न चाहन्थे। परिणामस्वरूप शेयरको मूल्य लगातार बढिरह्यो। तर जब मानिसहरूले प्रोफिट बुक गर्न थाले र बेच्न थाले, त्यही शेयरहरूको मूल्य घट्न थाल्यो। दोस्रो कारण रहेको छ मार्केट एन्ड इकोनोमिक फ्याक्टर्स। देशको आर्थिक अवस्थाले शेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। जब नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर बढाउँछ, ब्याङ्कहरूमा पैसा राख्न बढी फाइदा हुन्छ। यसले गर्दा मानिसहरू शेयरमा लगानी गर्नुको सट्टा ब्याङ्कमा पैसा राख्छन्। परिणामस्वरूप शेयरको मूल्य घट्छ। साथै इन्फ्लेसन बढ्दा पनि शेयर बजारमा प्रभाव पर्छ। इन्फ्लेसन केही कम्पनीहरूका लागि राम्रो हुन्छ भने केहीका लागि नराम्रो। नेपालको जिडिपी वृद्धि दर पनि शेयर बजारको महत्त्वपूर्ण सूचक हो। जब देशको अर्थतन्त्र बलियो हुन्छ, कम्पनीहरूको बिक्री बढ्छ, मुनाफा बढ्छ र फलस्वरूप शेयरको मूल्य बढ्छ। यसको साथसाथै जब नेपालमा भित्रिने रेमिट्यान्स बढ्छ, त्यसबेला मानिसहरूको हातमा बढी पैसा हुन्छ र त्यो मध्ये धेरै पैसा रियल इस्टेट र शेयर मार्केटमा लगानी हुन्छ। तर जब सरकारले व्यापारीहरूलाई घाटा लाग्ने नीति ल्याउँछ, विदेशी मुद्राको अभाव हुन्छ, व्यापारीहरूको व्यवसायमा समस्या आउँछ, यसको प्रभाव शेयर बजारमा देखिन्छ र धेरै कम्पनीहरूको शेयर मूल्य घट्छ। तेस्रो कारण रहेको छ कम्पनीको पर्फर्मेन्स र अर्निङ रिपोर्ट्स। जब कुनै कम्पनीले आफ्नो क्वार्टर र एनुअल रिपोर्ट पब्लिस गर्छ, यसले त्यस कम्पनीको शेयरको मूल्यमा तत्काल प्रभाव पार्छ। यदि कम्पनीले अपेक्षाभन्दा बढी प्रफिट कमाएको छ भने लगानीकर्ताहरू खुसी हुन्छन् र बढी शेयर किन्न चाहन्छन्। जस्तै यदि कुनै ब्याङ्कले लगातार राम्रो क्वार्टरली रिपोर्ट निकाल्छ र अन्य ब्याङ्कहरूभन्दा बढी प्रफिट कमाउँछ भने त्यो ब्याङ्कको शेयर मूल्य निरन्तर बढ्छ। यो त्यस्तै हो जस्तै स्कुलमा कुनै बच्चाले लगातार राम्रो नम्बर ल्याउँछ भने उसका अभिभावकहरू खुसी हुन्छन् र उसलाई बढी सुविधा दिन्छन्। तर यसको उल्टो पनि हुन्छ। जब कुनै कम्पनीले लस देखाउँछ वा अपेक्षाभन्दा कम मुनाफा कमाउँछ, लगानीकर्ताहरू डराउँछन् र शेयर बेच्न थाल्छन्। जस्तै यदि कुनै हाइड्रो पावर कम्पनीले जब मनसुनको समयमा अत्याधिक वर्षाका कारणले प्लान्ट बन्द गर्नु पर्यो र त्यसले क्वार्टरली रिपोर्टमा ठूलो घाटा देखिएमा त्यस कम्पनीको शेयर मूल्य घट्छ। कम्पनीको म्यानेजमेन्टले के भन्छ, भविष्यका योजनाहरू के छन् र मार्केट कम्पिटिसनमा कसरी टिक्दैछ भन्ने कुराहरूले पनि शेयर मूल्यलाई प्रभाव पार्छ। शेयर मूल्य परिवर्तन हुनुको चौथो कारण रहेको छ इन्डस्ट्री ट्रेन्ड्स र सेक्टरको पर्फर्मेन्स। एउटै उद्योगका कम्पनीहरूको शेयर प्राय सँगै बढ्छन् र सँगै घट्छन्। नेपालमा हाइड्रो पावर सेक्टरको उदाहरण हेर्नुहोस्। जब सरकारले नयाँ ऊर्जा नीति ल्याउँछ र हाइड्रो पावरलाई प्राथमिकता दिन्छ, सबै हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्य एकैसाथ बढ्छ। यस्तो बेलामा लगानीकर्ताहरूले सोध्छन् कि यो सेक्टरको कम्पनीहरूले भविष्यमा राम्रो प्रफिट दिनेछन् भनेर। यो त्यस्तै थियो जब मोबाइलमा इन्टरनेट सुरु भयो, त्यस बेलामा ग्लोबल मार्केटमा टेक्नोलोजी कम्पनीहरूको शेयरको प्राइस बढ्यो। ब्याङ्किङ सेक्टरको कथा पनि यस्तै छ। जब नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर परिवर्तन गर्छ, सबै ब्याङ्कहरूको शेयर एकैसाथ प्रभावित हुन्छ। यदि ब्याजदर बढ्छ भने ब्याङ्कहरूको मुनाफा बढ्छ, किनकि तिनीहरूले बढी ब्याजमा पैसा ऋण दिन सक्छन्। तर साथै मानिसहरूले कम ऋण लिन्छन् किनकि महँगो हुन्छ। होटल र पर्यटन क्षेत्रको कुरा गर्दा कोभिड-19ले यसलाई कसरी प्रभाव पारेको थियो भनेर हामी सबैले देख्यौँ। त्यस बेलामा सबै होटल, एयरलाइन्स र पर्यटन कम्पनीहरूको शेयर एकैसाथ घटेको थियो। पाँचौँ कारण रहेको छ इन्भेस्टर सेन्टिमेन्ट र मार्केट साइकोलोजी।
शेयर बजारमा मानिसहरूको मनोविज्ञानले ठूलो भूमिका खेल्छ। कहिलेकाहीँ कुनै ठोस कारण नभए पनि मानिसहरूको भावनाले मात्र शेयरको मूल्य आकाशमा पुर्याउँछ वा भुइँमा खसाल्छ। यो बुझ्नका लागि सामाजिक सञ्जालमा भाइरल हुने कुराहरूको उदाहरण लिउँ। जब कुनै शेयरको बारेमा सामाजिक सञ्जालमा धेरै चर्चा हुन्छ, मानिसहरूले सोच्छन् सबैले किनिरहेका छन्, म पनि किन्छु। यसलाई fear of missing out, FOMO भनिन्छ। लोभ र डर, यी दुई भावनाहरूले शेयर बजारलाई सबैभन्दा बढी प्रभाव पार्छ। जब बजार बढिरहेको हुन्छ, मानिसहरूमा लोभ आउँछ र तिनीहरूले जे भए पनि शेयर किन्न चाहन्छन्। यो त अझै बढ्छ भन्ने सोचाइले तिनीहरूलाई अन्ध बनाउँछ। तर जब बजार घट्न सुरु गर्छ, इन्भेस्टरहरूलाई डर लाग्न थाल्छ। धेरैजसो मानिसहरू हतारमा सबै शेयर बेचिदिन्छन्। यो त्यस्तै हुन्छ जस्तै भिडमा कोही एकजना मानिसले आगो लाग्यो भन्यो भने सबै दौडिन्छन्, चाहे वास्तवमा आगो लागेको होस् या नहोस्। नेपालको बजारमा हल्लाको संस्कृति छ। कुनै कम्पनीको बारेमा राम्रो वा नराम्रो हल्ला फैलिएमा त्यसको तत्काल प्रभाव शेयर मूल्यमा देखिन्छ। नम्बर 6 मा रहेको छ पोलिटिकल र ग्लोबल इभेन्ट्स। राजनीतिक घटनाहरूले शेयर बजारमा व्यापक प्रभाव पार्छ। नेपालमा जब सरकार परिवर्तन हुन्छ, नयाँ आर्थिक नीति आउने डरले बजारमा अनिश्चितता छाउँछ। 2077 सालमा जब नेपालमा राजनीतिक अस्थिरता चरममा थियो, नेप्सेमा पनि त्यसको प्रभाव देखिएको थियो। करको दरमा परिवर्तन, नयाँ नियमहरू र सरकारले निकाल्ने बजेटले फरक उद्योगहरूलाई फरक तरिकाले प्रभाव पार्छ। जब सरकारले पूर्वाधार विकासमा बढी बजेट छुटाउँछ, सिमेन्ट र निर्माण कम्पनीहरूको शेयर बढ्छ। विश्वव्यापी घटनाहरूको प्रभाव पनि नेपालको शेयर बजारमा देखिन्छ। यसको लागि कोभिड-19 को उदाहरण लगाउँ। यो एक स्वास्थ्य समस्या थियो, तर यसले विश्वभरका शेयर बजारहरूलाई प्रभाव पार्यो। नेपालमा पनि लकडाउनका कारण कम्पनीहरूको उत्पादन रोकियो, बिक्री घट्यो र शेयर मूल्य खस्यो। नम्बर 7 मा रहेको छ external events and unexpected catalyst. कहिलेकाहीँ एकदमै अप्रत्याशित घटनाहरूले शेयर बजारमा भूकम्प ल्याउँछ। प्राकृतिक प्रकोप, दुर्घटना वा अचानक नीति परिवर्तनले रातारात शेयर मूल्यमा ठूलो परिवर्तन ल्याउन सक्छ। नेपालमा 2072 सालको भूकम्प एउटा प्राकृतिक प्रकोप थियो, तर यसले शेयर बजारमा गहिरो प्रभाव पार्यो। निर्माण कम्पनीहरूको शेयर बढ्यो किनकि पुनर्निर्माणको काम बढ्ने अपेक्षा थियो, तर होटल र पर्यटन कम्पनीहरूको शेयर घट्यो किनकि पर्यटकहरू आउन डराएका थिए। र यसको साथसाथै कम्पनीभित्रका काण्ड वा व्यापारिक धोकाधडी पत्ता लागेमा त्यस कम्पनीको शेयर मूल्य रातारात शून्य पुग्न सक्छ। विदेशमा एनरोन जस्ता कम्पनीहरूको उदाहरण छ, जहाँ धोकाधडी पत्ता लागिसकेपछि अरबौं डलरको कम्पनी केही दिनमा ब्याङ्क्रप्ट भएको थियो। नेपालमा पनि कुनै कम्पनीमा ठूलो अनियमितता पत्ता लागेमा लगानीकर्ताहरू तत्काल डराउँछन्। यसको साथसाथै टेक्निकल समस्या, ह्याकिङ र साइबर अट्याकले पनि शेयर मूल्यमा तत्काल प्रभाव पार्न सक्छ। आजकल डिजिटल युगमा यस्ता घटनाहरू बढ्दै गएका छन्। अचानक कुनै सेलिब्रेटी वा प्रभावशाली व्यक्तिले कुनै कम्पनीको बारेमा राम्रो वा नराम्रो कुरा भनेमा त्यसको तत्काल प्रभाव देखिन्छ। शेयर बजारमा यही 7वटा कारणहरूले गर्दा नै शेयरको मूल्य बढ्ने र घट्ने हुन्छ। आजको यस भिडियोमा हामीले शेयरको मूल्य के के कारणहरूले बढ्छ भन्ने बारेमा कुरा गर्यौँ र हामीहरू नेक्स्ट भिडियोमा शेयरमा लगानी गर्नुको फाइदाहरूको बारेमा कुरा गर्नेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला। यदि कुनै फिडब्याक, क्रिटिसिजम्स अथवा कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। I will see you in the next video. Peace.